नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। पारवहन सन्धि पुनरावलोकन बैठकमा नेपाललाई थप सुविधा उपलब्ध गराउन भारत सहमत। नेपालले भारतको जलमार्गमा आफ्नै पानी जहाज चलाउन पाउने। सहुलियतपूर्ण कर्जा दिन आनाकानी गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गरिने अर्थमन्त्रीको चेतावनी। सहुलियत तरिकाबाट कर्जा प्रदान गर्न आग्रह। विभिन्न बैंकमा खाता खोली नक्कली हस्ताक्षर प्रयोग गरेर लाखौं रुपैयाँ निकाल्ने पक्राउ। बैंकिङ अपराधमा बैंकका कर्मचारीको पनि मिलेमतो हुन सक्ने आशंका। भ्रमण वर्ष 2020 का लागि तयारी थालिए पनि कतिपय धार्मिक तथा पर्यटकीय स्थल ओझेलमा। प्रचार नहुँदा धार्मिक गन्तव्य र स्थलहरू ओझेलमा। र बुधबार शेयर बजार 8.30 अङ्कले बढेर 1117.46 अङ्कमा कायम। शेयर बजारमा साना लगानीकर्ता भने प्रभावित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपालले भारतको जलमार्गमा आफ्नै पानी जहाज चलाउन पाउने भएको छ। नेपाल भारत पारवहन सन्धि पुनरावलोकन बैठकमा नेपाललाई थप सुविधा उपलब्ध गराउन भारत सहमत बनेको हो। भारतले नेपालको तेस्रो मुलुकसँगको व्यापारमा सहजीकरण गर्ने भएको छ। दुई देशबीचको पारवहन सन्धि संशोधन गरिएको छ। यसले भारत मार्फत हुन सक्ने वस्तु ढुवानी सस्तो पर्ने भएको छ। हिजोबाट राजधानीमा सुरु भएको द्विपक्षीय वार्तामा भारतीय पक्षले भारतको तीनवटा जलमार्ग चलाउन र थप दुई नाका मार्फत बल्क कार्गो ढुवानीको सुविधा दिने सैद्धान्तिक सहमति भएको हो। यो सँगै नेपालले कम्तीमा भारतीय जलमार्गमा आफ्नै पानी जहाज चलाउन पाउनेछ। तेस्रो देशबाट सामान ल्याउन नेपाललाई सहज हुनेछ। यसैगरी नेपालले आफ्ना दुई थप नाका मार्फत बल्क ढुवानी गर्न पाउने भएको छ। नेपाल भारत पारवहन सन्धि पुनरावलोकन बैठकमा नेपाली 10 सदस्यीय टोलीको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले तथा भारतीय 8 सदस्यीय टोलीको नेतृत्व भारतको वाणिज्य विभागका एडिसनल सेक्रेटरी भूपेन्द्र सिंह भल्लाले गरिरहेका छन्। टोलीले आज पारवहन सन्धि पुनरावलोकन सम्बन्धी समझदारीमा हस्ताक्षर गर्ने तयारी गरेको छ। सन् 1999मा पारवहन सन्धि पुनरावलोकन भएपछि यसपालि पुनरावलोकन गर्न लागि हो। यता वार्ता छलफल गरिएको अर्को विषय भारतीय बन्दरगाह प्रयोगमा भने भारतीय पक्षले लिखित सहमति जनाएको छैन। बैठक आज पनि चल्ने भएकाले त्यस विषयमा पनि केही सहमति हुनेछ। यसअघि गंगा जलमार्गमा नेपाली पानी जहाज चलाउने सम्बन्धी लेटर अफ एक्सचेन्ज LOE मा भारतीय पक्षले सहमति जनाइसकेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले बैंकहरूले सहुलियतपूर्ण कर्जा दिन आनाकानी गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गरिने बताउनु भएको छ। बुधबार अर्थमन्त्री काठमाडौँमा आयोजित सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि दोस्रो संशोधन 2076 सम्बन्धी घोषणा सभामा बोल्दै सो कुरा बताउनु भएको हो। अर्थमन्त्री खतिवड़ाले सहुलियतपूर्ण कर्जा लिन आवश्यक पर्ने प्रक्रिया पूरा गर्दा पनि बैंकहरूले कर्जा दिन आनाकानी गरेको खण्डमा अर्थ मन्त्रालयमा हटलाइन तथा इमेल गर्न आग्रह गर्नुभएको छ। उहाँले यस्तो गरेको पाइएमा मन्त्रालयले अवस्था हेरेर बैंकहरूलाई कारवाही गर्ने स्पष्ट गर्नुभयो। बैंकहरूले उद्यमी नागरिक तयार गर्दा आफ्नै व्यापार व्यवसायमा वृद्धि हुने अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्रीले बैंकहरूलाई आफ्नो आधार दरको वरपर रहेर कर्जा परिचालित गर्न आग्रह गर्नुभएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले विभिन्न बैंकमा खाता खोली नक्कली हस्ताक्षर प्रयोग गरेर लाखौं रुपैयाँ निकाल्ने 6 जनालाई पक्राउ गरेको छ। अभियुक्तहरूले बैंकमा खाता रहेका व्यक्तिको चेकमा रहेको हस्ताक्षर चोरी सोही व्यक्तिको नाममा चेक हराएको निवेदन समेत दिएर नयाँ चेकबुक लिँदै पैसा निकाल्ने 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अञ्जन बराल, सुमन पौडेल र गोविन्द घिमिरे छन्। मङ्सिर 8 गते राति जनता बैंकको खातावाल गोपालमान राजवाहकले आफ्नो खाताबाट पटक पटक गरी 19,09,000 रुपैयाँ निकालेको मोबाइल मेसेज आएको तर कुनै पनि चेक कसैलाई नदिएको भन्ने गुनासो लिएर प्रहरी कहाँ पुगेका थिए। सूचना आए लगतै महानगरीय प्रहरी परिसरले जनता बैंक तथा नेपाल राष्ट्र बैंकका अधिकारीहरूसँग छलफल गरेर अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा पीडितलाई दिइएको चेकबुकबाट नयाँ चेकबुक लिएर पैसा निकालेको पाइएको छ। प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गर्ने क्रममा अरू 6 जना व्यक्तिले सोही दिन विभिन्न स्थानबाट 18,50,000 नगद, विभिन्न बैंकको ठूलो परिमाणमा चेकबुक, खाता खोल्न तयार पारिएका फारमहरू, एनआईसी एसिया बैंकको भिसा कार्ड, विभिन्न व्यक्तिको नाममा नागरिकता फोटोकपी बरामद गरेको छ। यता खातावालाको सक्कली भिसा कार्ड समेत लिएको पाइएकोले बैंक कर्मचारीको मिलेमतो र लापरवाही भएको हुन सक्ने भएकाले कर्मचारीमाथि अनुसन्धान पनि सुरु गरिएको छ। पक्राउ परेकालाई महानगरीय प्रहरी परिसर काठमाडौँमा राखी बैंकिङ कसुर सम्बन्धी 7 दिने म्याद पाटन उच्च अदालतबाट लिएर अनुसन्धान भइरहेको छ। नेपालमा प्याजको मूल्य आकाशिएको छ। भारतले निर्यातमा रोक लगाएपछि मूल्य आकाशिएको बताइन्छ, तर नेपालमा हुने माग आफ्नै उत्पादनले पुग्ने जानकारहरू बताउँछन्। उत्पादन भएका प्याजको व्यवस्थापन र किसानलाई आकर्षित गर्न नसक्दा परनिर्भरता बढेको तथ्याङ्कहरूले देखाएका छन्। एक रिपोर्ट।
हालै बजारमा प्याज प्रति किलोग्राम 200 रुपैयाँ भन्दा बढी पर्ने गरेको छ। प्याज उत्पादनका लागि नेपाली भूमि उपयुक्त भए पनि भारतमा निर्भर बनेका कारण हाल मूल्य आकाशिएको विश्लेषण छ। भारतले निर्यातमा रोक लगाएपछि दक्षिण एसियामै प्याजको अभाव देखिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार विक्रम सम्वत 2074मा करिब 1,50,000 टन प्याज नेपालमा उत्पादन भएको थियो। प्याजको खपत प्रतिवर्ष 15.46 किलो प्रति व्यक्ति रहेको छ। प्याज उत्पादनका लागि नेपालको भूगोल र वातावरण उपयुक्त रहेकोले नेपाल सजिलै प्याज उत्पादनमा आत्मनिर्भर हुन सक्ने जानकारहरू बताउँछन्। तर सरकारी नीतिको कमी प्याजमा आत्मनिर्भर हुन नसक्ने कारण रहेको विज्ञहरूको ठम्याइ छ।
प्याज उत्पादन गर्न नेपालमा राम्रोसँग सकिन्छ र पहिले नेपालमा तपाईँको प्याजमा आत्मनिर्भर पनि थियो। नेपालमा अनुसन्धानलाई अलग्ग गरिएको छ। राष्ट्रिय कृषि अनुसन्धान, नेपाल कृषि अनुसन्धान परिषद भनेर त्यसले अनुसन्धान गर्छ। तर त्यो अनुसन्धान गर्ने ठाउँमा जस्तो यो प्याजको खेती हुने र प्याजको अनुसन्धान हुने फार्म केन्द्रहरू छैनन्। फार्म केन्द्रहरू जहाँ प्याजको चाहिँ अनुसन्धान हुन्छ त्यो कृषि विभाग अन्तर्गत छ र कानुन त कृषि विभागले अनुसन्धान गर्न नपाउने, नार्कले अनुसन्धान गर्ने र त्यो अनुसन्धान र यो प्रसार विभागको बिचको जुन चाहिँ तालमेल हो त्यो मिलेको छैन।
यता सरकारले भने प्याजमा आत्मनिर्भर बनाउन कार्यक्रम नै ल्याएको दावी गरेको छ।
प्याजको लागि यो आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा पनि प्याज तथा आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा गरेको छ।
प्याज उत्पादनका लागि कार्यक्रम ल्याए पनि उचित भण्डारणको व्यवस्थासँगै किसानलाई प्याज खेतीका लागि आकर्षित गर्न नसक्नु अर्को कारण हो।
किसानहरूको यदि 5 वर्षमा आय हामीले डबल गर्न सकिएन भने अहिले जो किसानहरूले खेती गरिरहनु भएको छ उहाँहरूले मौका पाउने बित्तिकै खेती छोड्ने अवस्था छ।
प्याजमा आत्मनिर्भर नहुँदा उपभोक्ताले समय समयमा चर्को मूल्यमा प्याज किन्नुपर्छ भने किसानले भने मूल्य नै पाउँदैनन्। तसर्थ किसानहरूले उचित मूल्य पाउने कार्यक्रम ल्याउन र प्याज उत्पादनमा प्रोत्साहित गर्न किसानहरूले सरोकारवालाहरूसँग माग राखेका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान सम्झौता नगरेका पहिलो किस्ता र दोस्रो किस्ता नलिएका भूकम्प पीडित लाभग्राहीलाई शर्तसहित अवसर दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समिति बैठकले तोकेको समयमा घर पुनर्निर्माण गर्ने प्रतिबद्धतासहित लाभग्राहीले सम्बन्धित स्थानीय तहको सिफारिस ल्याएमा अनुदान उपलब्ध गराउन सक्ने निर्णय गरेको हो। प्राधिकरणले 2076 असार 21 गतेसम्म सम्झौता नगरेका र 2076 असार मसान्तसम्म पहिलो किस्ता नलिई अनुदान वितरण स्थगन गरिएका लाभग्राहीलाई एकपटकका लागि घर पुनर्निर्माणको लागि आवश्यक छानबिन गरी जिल्ला पुनर्निर्माण सहजीकरण समितिमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। जिल्ला पुनर्निर्माण सहजीकरण समितिले प्राप्त गरेका विवरण र सिफारिसको अध्ययन गरी तोकिएको समयसीमाभित्र पुनर्निर्माण गर्ने प्रतिबद्धता भएमा स्थगन गरिएको अनुदान उपलब्ध गराउन सक्ने जनाएको छ। भ्रमण वर्ष 2020 का लागि तयारी थालिए पनि कतिपय धार्मिक तथा पर्यटकीय स्थल अझै ओझेलमा छन्। रामेछापको दोरम्बा गाउँपालिका गसवारामा रहेको सानो सैलुङ महादेव स्थान जिल्लाकै धार्मिक एवं पर्यटकीय स्थल हो, तर प्रचार नहुँदा ओझेलमा परेको छ। एक रिपोर्ट।
यो सुरुङभित्र रहेको महादेवको मन्दिर हो। धार्मिक महत्त्व बोकेको यो मन्दिरमा शिव, गणेश लगायत देवी देवताको प्राकृतिक आकारहरू रहेका छन्। महादेव स्थलमा करिब 6 फिट अग्लो प्राकृतिक शिवको मूर्ति छ। सानो सैलुङ महादेव स्थानमा रहेका मूर्तिहरू तथा शिवलिङ्ग पनि प्रकृतिकै रूप हुन्। शिवमूर्तिको सिधामाथि गाईको थुन आकारको शिला रहेको छ। गाईको थुन आकारको शिलाबाट शिवमूर्तिको शिरमा निरन्तर पानीको थोपा चुइरहन्छ।
यसरी हात थाप्नुहोस् तपाईँले, दुध पर्छ हातमा। जस्तै मनमा धुलो मैलो नहुने मान्छेको अगाडि हात थाप्नुपर्छ। धुलो मैलो छ मनभित्र भने पर्दैन, फेरि पानी पर्छ।
त्यस्तै महादेव स्थानमा प्रकृति निर्मित पापद्वार धर्मद्वार पनि रहेको छ।
महादेव स्थलमा नारायण पूजा लगाउन भक्तजनहरू आउँदा पूजाको लागि आवश्यक पर्ने माना, पाथी, थाली जस्ता वस्तुहरू अगाडि आए बस्ने र पूजा सकिएपछि पुनः अल्प हुने किंवदन्ती छ।
नारायण पूजा लाएर चाहिँ हाम्रै बाजेहरूको पालमै बसिरहँदाखेरि यहाँबाट के चाहिन्छ त सामानहरू होइन, सामग्रीहरू के चाहिन्छ भन्दाखेरि मान अनि पाथी त्यस्तोहरू गुलेर आएर यहाँ बसी ठ्याक्क त्यो नारायण पूजाको उसमा बसिन्थ्यो अरे।
महादेव स्थानमा एउटा ढुङ्गा छ। त्यो ढुङ्गा बजाउँदा मादलकै आवाज आउँछ। स्थानीय बुढापाकाहरूका अनुसार पहिला नारायण पूजा लगाएर राति जागाराम बस्नेहरूले सोही ढुङ्गामा मादल बजाएर नाच्ने गाउने गर्दथे। धार्मिक आस्थाको केन्द्र एवं पर्यटनको रूपमा समेत महत्त्वपूर्ण रहेको सानो सैलुङ महादेव स्थानको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको स्थानीयको भनाइ छ। महादेव स्थानमा वर्षको 4 पटक मेला लाग्ने गर्दछ। श्रावणको जनै पूर्णिमामा, मङ्सिरको बाला चतुर्दशी वा सद्बिउ छर्ने औँसी, पौष पूर्णिमा र शिवरात्रिमा मेला लाग्ने गर्दछ। यस्ता धेरै स्थानहरूको पहिचान गरी संरक्षण र सम्वर्धन गर्न सके भ्रमण वर्ष 2020 को अभियानमा सहयोग पुग्ने स्थानीयहरू बताउँछन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। 8 दिनदेखि लगातार घटेको शेयर बजार बुधबार 8.30 अङ्कले बढेर 1117.46 अङ्कमा कायम भएको छ। पछिल्लो समय शेयर बजारको अवस्थाप्रति साना लगानीकर्ताहरू भने अन्यलमा परेका छन्।
8 दिनदेखि लगातार घटेको शेयर बजार बुधबार 8.30 अङ्कले बढेर 1117.46 अङ्कमा कायम भएको छ। पछिल्लो समय शेयर बजारको अवस्थाप्रति साना लगानीकर्ताहरू भने अन्यलमा परेका छन्। बुधबार कारोबारको सुरुदेखि नै शेयर बजार बढेको थियो। वाणिज्य बैंक र सामूहिक लगानी कोषमा लगानीकर्ताको खरिद चाप बढाउँदा समग्र कारोबार मापक सूचकमै सकारात्मक प्रभाव देखिएको हो। सामूहिक लगानी कोष मापक उपसूचक 2.73% र वाणिज्य बैंक समूह 0.48% बढेको छ। बुधबार 165 कम्पनीका 7,38,000 कित्ता सेयर 21 करोड 23 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा बढी एनएमबी ब्याङ्कको 2 करोड 75 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो। कारोबार रकमकै आधारमा हिमालयन डिस्टिलरी दोस्रो भएको छ। सो कम्पनीको 1 करोड 74 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो हप्ताको आइतबार 1135.95 मा रहेको सूचक मङ्गलबार 1109.17 अङ्कमा कायम भएको छ। लगातार बजार घटेपछि लगानीकर्ता पछिल्लो समयमा सेयर बजारको अवस्थाप्रति पर्ख र हेरको अवस्थामा रहेका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पारवहन सन्धि पुनरावलोकन बैठकमा नेपाललाई थप सुविधा उपलब्ध गराउन भारत सहमत। नेपालले भारतको जलमार्गमा आफ्नै पानी जहाज चलाउन पाउने। सहुलियतपूर्ण कर्जा दिन आनाकानी गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गरिने अर्थमन्त्रीको चेतावनी। सहुलियत तरिकाबाट कर्जा प्रदान गर्न आग्रह। विभिन्न बैंकमा खाता खोली नक्कली हस्ताक्षर प्रयोग गरेर लाखौं रुपैयाँ निकाल्ने पक्राउ। बैंकिङ अपराधमा बैंकका कर्मचारीको पनि मिलेमतो हुन सक्ने आशंका। भ्रमण वर्ष 2020 का लागि तयारी थालिए पनि कतिपय धार्मिक तथा पर्यटकीय स्थल ओझेलमा। प्रचार नहुँदा धार्मिक गन्तव्य र स्थलहरू ओझेलमा। र बुधबार शेयर बजार 8.30 अङ्कले बढेर 1117.46 अङ्कमा कायम। शेयर बजारमा साना लगानीकर्ता भने प्रभावित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।